अर्को बा, उज्यालो त भइसक्यो, कति सुतिरह, उठ्ने बेला भएको छैन?
ओहो, आज त भुसुक्क निदाइएछ हौ। हत्तेरिका। पानी सानी तताउ तताउ, म चाहिँ एकछिन एक्सर्साइज गरेर आउनु पर्यो।
कहाँ कहाँ फसिन्छ यार। नराम्रो गर्न खोजेको त होइन नि, अनावश्यकमा फसेँ।
ए रमेश, एक्लै बोल्दै हिँडेको छस् त, के भयो?
ओहो काका नमस्कार।
नमस्कार बाबु, के छ हालखबर, के गर्दैछौ आजकल?
मेरो ठिकै छ, कलेज पढ्दैछु, केही काम गरौँ भन्ने सोचमा छु। तर खै के पो गर्ने होला काका, एउटा समस्यामा पो फसेको छु।
के भयो र बाबु?
आमा हजुर ढोक गरे। भाग्यमानी। ए नाति त अब ठुलो पो भइसकेछ। अब म अर्को पल्ट आउँदा नाति त स्कुल जाने भइसक्छ होला। आशीर्वाद छ है मेरो नातिलाई। लौ अब बुवासँग बोला।
हुन्छ आमा। बुबा हजुर ढोक गरे।
आशीर्वाद छ। के छ हालखबर तिमीहरूको? सबैजना सन्चै छौ होला?
हजुर सन्चै छ बुवा।
छोरालाई अलि सन्चो छैन भन्दै थियो, अहिले कस्तो छ?
उहाँलाई पनि राम्रै छ अहिले। सानो काम परेर बाहिर जानुभएको छ।
खै एकचोटि नाति हेरौँ हेरौँ। ए नाति पनि ठुलो भएछ, राम्ररी पढाउनु है बुहारी।
हस् बुवा हजुर, हजुरहरू पनि सन्चै हुनुहुन्छ नि?
यता हामी सबैजना ठिकै छौँ, हाम्रो पिर गर्नु पर्दैन। उता बाहिरको ठाउँ सबैजना राम्रोसँग ख्याल गरेर बस्नु। बेला बेलामा सामाजिक सञ्जालमा हाम्रो कुरा भइहाल्छ। अहिलेलाई फोन राखेँ है बुहारी।
हस् बुवा हजुर।
हेर त रमेश बाबु, जमाना कहाँबाट कहाँ पुग्यो। सामाजिक सञ्जालले गर्दा वर्षौंदेखि आत्मीय भए पनि भेटघाट र सम्पर्क हुन नसकेको साथीभाइ इष्टमित्रलाई सजिलै भेटघाट गर्ने माध्यम सामाजिक सञ्जाल नै भएको छ। अझ सामाजिक सञ्जालबाटै देश विदेशका खबर, आफ्नो विचारहरू आदान प्रदान र व्यापार व्यवसायको प्रचार प्रसार पनि यही सामाजिक सञ्जालबाटै गर्न सकिने। आहा, कति राम्रो है, फाइदै फाइदा।
हुन त हो नि काका, तर के गर्ने, हजुर मेरो बुबा सरको मान्छेलाई खै कसरी पो भनौँ।
के भयो तिमीलाई भन न रमेश बाबु, सकेको सहयोग गरिहाल्छु। जति दुःख लुगायो त्यति पोल्दै जान्छ बाबु, भन न के भयो?
म त बर्बाद भएँ काका। एउटी अपरिचित महिलाले फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाई। फोटो हेर्दा राम्रै लाग्यो र साथी भयौँ। हामी बीच भेटघाट गर्ने कुरा भयो। एक दुई पटकको भेटपछि उसले मसित ठुलो रकम माग्न थाली। मैले दिन सक्दिनँ भनेपछि प्रहरीकोमा गएर मलाई जबरजस्ती गरेको भनी उजुरी दिन्छु भन्छे। मैले त्यस्तो नराम्रो काम त गरेकै छैन काका, तर पनि उसले मलाई दैनिक तनाव दिइरहेकी छ काका। हेर्नुहोस् न काका, फेरि पनि त्यही केटीको फोन आयो।
ओहो, यसरी सामाजिक सञ्जालको दुरुपयोग गरेमा यसले त आपराधिक घटनाहरू सिर्जना गर्न सक्छ।
सञ्जालको सदुपयोग भन्दा पनि दुरुपयोग गर्ने प्रवृत्ति बढेको छ। अपरिचित मानिसहरूसँग अनावश्यक सम्पर्क गर्ने, समय बर्बाद पार्ने, ठगी गर्ने, ठगिने घटनाहरू मात्रै सुनिन्छ। हाम्रै स्कुलका केटाकेटीहरू पनि टेक्स्ट बुक भन्दा फेसबुकमा बढी ध्यान दिने गरेकोले परीक्षामा पास हुनेको भन्दा फेल हुनेको सङ्ख्या बढिरहेको छ।
हो त नि नानी, सामाजिक सञ्जालको माध्यमबाट हामीले अनेकौं फाइदा लिन पाएका छौँ, तर यसको दुरुपयोगबाट ठगी, ब्ल्याकमेलिङ, हत्या, आत्महत्या जस्ता अकल्पनीय घटनाहरू घटेका छन्। अब हाम्रै रमेशको कुरा गरौँ न। फेसबुकमा एकजना अपरिचित केटीको सङ्गतले गर्दा आज अनावश्यक तनाव खेपिरहेको छ, पैसा मागेर ब्ल्याकमेलिङ गरिरहेको छ।
हो नि काका, त्यति मात्रै कहाँ हो र, विदेशमा गएर दुःख गरेका दाजुभाइहरू यो सामाजिक सञ्जालको दुरुपयोगको कारण घरबार विहीन भएका छन्। अझ इमो, वाट्सएप, भाइबर जस्ता सामाजिक सञ्जालबाट तपाईँलाई पुरस्कार परेको छ, सामान पठाइदिएको छु, यो सामान बुझ्नुहोला भन्दै ठगी गर्नेको बिगबिग लहर बढेको छ।
त्यसो भए त तिमीले प्रहरीमा रिपोर्ट गर्नुपर्छ। मेरो विद्यालयमा पढ्ने एउटी किशोरीको फोटो राखी अश्लील ढङ्गबाट सामाजिक सञ्जालमा पोस्ट गर्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरी कानुनी दायरामा ल्याएको छ।
बाबु, यस्तो समस्यामा चिन्ता लिनुभन्दा पनि हामी सबै मिलेर समस्याको समाधान खोज्नुपर्छ।
ओहो, सबैजना यतै हुनुहुँदो रहेछ। सबैलाई नमस्कार छ है।
नमस्कार बाबु। ए, बुवाआमा पनि आउनु भएको रहेछ। ल सबैलाई मेरो नमस्कार है। हजुर नमस्कार।
नमस्कार बाबु, नमस्कार।
अनि के छ खबर तिम्रो बाबु?
खै काका, के भनौँ र, नजानी नबुझी काम गर्दा आफै फसिरहेको छु।
होइन, फेरि के भयो अर्कोलाई?
सामाजिक सञ्जालमा साइप्रसको रोजगारीको लागि विज्ञापन राखेको रहेछ। राम्रै होला भनेर फोन सम्पर्क गरी मैले साइप्रस जाने विचार गरेँ काका। अनि उसले पैसा लिई अफिसमा आउन भनेपछि मैले पनि ठिकै त होला नि भनेर 2 लाख रुपियाँ बोकेर अफिस गएँ र उसँग भेटघाट गरी मेडिकल गरेर पैसा बुझाइ फर्केको काका। हेर्नु न, अहिले त न सम्पर्कमा छ न त फोन नै लाग्छ। यसो साथीभाइहरूसँग बुझ्दा म जस्ता धेरै युवाहरू यसरी नै फँसेका रहेछन्। के पो गर्ने होला काका? म त बर्बाद नै हुने भएँ काका। बा आमाले भएको 4 कट्ठा जग्गा बन्धकी राखेर ऋण ल्याउनु भएको थियो, मेरो उज्जवल भविष्यको लागि सपना साँचेर। अब के गर्ने होला काका? केही सोच्नै सकेको छैन।
हो नि, हामी पनि त्यही विषयमा छलफल गरिरहेका थियौँ। रमेश पनि अप्ठ्यारोमा परेको छ। हामी नबुझी नजानी सामाजिक सञ्जालको प्रयोग गर्दा ध्यान नदिँदा धेरै दुःख पाइरहेका छौँ।
रमेश र हरिलाई अन्यायमा पार्नु हुँदैन काका। बरु हामी सबै मिलेर प्रहरीकोमा गई उजुरी गरिहालौँ।
हो, हामी सबै प्रहरी कार्यालय जानुपर्छ।
जाउँ जाउँ, हो जाउँ जाउँ।
हुन्छ हुन्छ, हो जामै जाऊँ, सबैजना जाउँ।
ल जाउँ, ल जाउँ, जाउँ।
हेलो, सुन, मैले भनेको मान। माथिको चौतारीमा तुरन्त 2 लाख रुपियाँ पैसा लिएर आइज, होइन भने तेरो फोटो भिडियो सबै भाइरल गरिदिन्छु, बुझिस्? यदि कसैलाई भन्ने यताउता दायाँ बायाँ गरिस् भने राम्रो हुँदैन। फोन राख।
हेलो, विवेक बोल्नुभयो?
हो हजुर, म विवेक बोलिरहेको छु। तपाईँ कहाँदेखि को बोल्नुभयो होला?
तपाईँ विरुद्ध सामाजिक सञ्जाल दुरुपयोगको कसुरमा उजुरी परेको छ। तपाईँ जिल्ला प्रहरी कार्यालयमा तुरन्त उपस्थित हुनुहोला।
नमस्कार सर, मलाई किन बोलाउनु भयो होला?
नमस्ते, आउनुहोस्, बस्नुहोस्। सुन्नुहोस्,
मलाई पनि दलालले फसायो सर। यस्तो हुन्छ भन्ने थाहै भएन। मबाट ठुलो गल्ती भयो सर।
म पनि पैसाको लोभ प्रलोभनमा परी यस्तो गर्न पुगेँ। मबाट ठुलो गल्ती भयो सर।
तपाईँले पैसा ठगेर केही दिन त तपाईँ खुसी हुनुभयो होला, तर हेर्नुहोस् त, जो ठगिनुभयो उहाँहरू आज घरबार विहीन भएको छ। भएको 4 गट्ठा जग्गा राखेर छोराको ठुलो भविष्य सोचेर पैसा पठाएको थियो। आज हेर्नुहोस् त, घाम छेक्ने ठाउँ छैन।
तपाईँहरूले धेरै कुरा बुझिसक्नुभयो होला। ल अब सुन्नुहोस्, तपाईँहरूले सामाजिक सञ्जाल दुरुपयोग गरेको हुँदा विद्युतीय कारोबार ऐन 2063 बमोजिम कारबाही हुनेछ।